परमेश्वरले जुटाइदिनु भयो अनि मण्डली परिवारले पनि सबै विद्यार्थीहरूले पनि यसमा एकदमै सहयोग गर्नुभयो। प्रार्थनादेखि लिएर हरेक कुरामा म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई र परमेश्वरलाई विशेष
गरेको छु। परमेश्वरले मलाई चाहिँ 2 कोरिन्थी पहिलो कोरिन्थी 2:9 भने जस्तो आँखाले नदेखेर कानले नसुनेका यी कुराहरू राखिदिनेछु, मलाई प्रेम गर्नेहरूका निम्ति भनिएको छ। त्यो वचन चाहिँ मेरो जीवनमा पुरा भएको छ।
लागेको छ। परमेश्वरलाई धन्यवाद। अनि यो बी तालिमबाट धेरै कुराहरू सिक्न पाएको छु।
कुवेत देशमा अहिले सबै हिसाब गर्दा 11 वर्ष अब डिसेम्बरमा पुरा भएर 12 वर्ष लाग्छ। अनि यो बी तालिम पाएर चाहिँ 2 वर्षको अवधिमा, समथिङ 1.5 वर्षको अवधिमा बी तालिम चाहिँ पढ्न म सफल भएको छु र अनि पुरा पढेर अनि आज चाहिँ ग्रेजुएसन पनि भएको छ। अनि प्रभुलाई महिमा भएको।
किताब पढेर येशू ख्रीष्टको बारेमा हामीले पहिलो किताबमा पढ्यौँ भने दोस्रो किताबमा झुटो शिक्षाको बारेमा पढ्यौँ र तेस्रो चाहिँ कसरी विश्वासलाई सुरु गऱ्यौँ भने विश्वासलाई अन्त गर्ने भन्ने कुरामा हामीले सिक्यौँ भने अनि यो कुरा सिकिसकेपछि अब जीवनमा जिउने कुरा चाहिँ हामीले चौथो किताबमा पढ्यौँ र पाँचवटा र छवटा 6 नम्बर किताबमा चाहिँ हामी अब त्यो शिक्षालाई चाहिँ लागू गर्नको लागि चेला बनाउने बारेमा हामीले चेला हामी बन्यौँ, अब चेला बनाउनु पर्छ भन्ने बारेमा हामीले त्यो कुरा हामी सिक्दै।
धेरै धेरै धन्यवाद र परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको अनुग्रह अनि परमेश्वरको अनि इच्छाद्वारा नै यसरी कुवेतमा आएर जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि विश्वासी हुनुहुन्छ अनि परमेश्वरको राज्यमा अगाडि बढाउनलाई, यो सिकाउनलाई अनि यो सिक्नलाई यो सुवर्ण अवसर परमेश्वरले जुटाइदिनु भयो। अनि मण्डली परिवारले पनि सबै विद्यार्थीहरूले पनि यसमा एकदमै सहयोग गर्नुभयो। प्रार्थनादेखि लिएर हरेक कुरामा म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई र परमेश्वरलाई विशेष धन्यवाद। र आज जुन दीक्षान्त समारोह हुँदैछ सबैजना आइसक्नु भएको छ। हाम्रो आदरणीय पास्टर सामुएल जुन बीको डाइरेक्टर हुनुहुन्छ अनि उहाँ आइसक्नु भएको छ। अनि एकदमै खुसी छौँ। अब हामी केही समयपछि सुरु हुँदैछ अनि एकदमै रमाइलो अथवा राम्रो आशिषमय भइरहेको छ। विशेष गरी पहिला आफू बाँच्ने अनि अरूलाई बचाउने प्रभु येशू ख्रीष्टको एकदमै महान आज्ञा हो। मत्ती 28 अध्यायको 18 देखि 20 पनि प्रभु येशूले त्यही कुरा सिकाउनु भएको छ। अनि जाऊ संसारमा गएर सुसमाचार प्रचार गर। अनि यसरी नै आज परमेश्वरको राज्यमा वचनबाट अनि सिकाउँदै सिक्दै जाने एउटा तालिम हो। एकदमै राम्रो छ। बी भनेको चाहिँ बिब्लिकल एजुकेसन वा एक्सटेन्सन अर्थात् व्याख्यात्मक एवं व्यवहारिक अनि शिक्षा रहेको छ। जसरी मैले मेरो गुरुबाहरूबाट सिकेँ र त्यसपछि यहाँ आएर सिकाएँ, उहाँहरूको पनि फेरि निरन्तर यो दीक्षान्त समारोह पश्चात अनि उहाँहरूले पनि एफटिएस भन्ने एउटा तालिम लिनुपर्ने हुन्छ। त्यस पश्चात 10 देखि 15 जनाको टिम बनाएर जहाँ पनि जुन अवस्था पनि यो शिक्षा चाहिँ सिकाउन सकिन्छ, डिप्लोमा प्र्याक्टिकल मिनिस्ट्री लेभलको। अनि यो शिक्षा चाहिँ उहाँहरूले पनि अब आगामी दिनहरूमा अनि सिकाउन सकिन्छ। अनि यसरी नै परमेश्वरको राज्य वृद्धि गर्दै आफू बनिँदै अनि अरूलाई पनि बनाउँदै ख्रीष्टको राज्यमा जसरी प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सिकाउनु भयो, चेलाहरूले अरूलाई सिकाउनु भयो, अरूले अरूले गर्दा गर्दा 2 तिमोथी 2:2 अनुसार, 2 तिमोथी 3:16 अनुसार परमेश्वरको राज्य धार्मिकतामा चाहिँ सबैजना यसरी वृद्धि हुँदै जाने, बढ्दै जाने प्रक्रिया रहेको छ। एकदमै उहाँहरूले पनि भविष्यमा अनि गर्न सक्नुहुन्छ निरन्तर। जसरी म 2016मा कुवेत आएर यो कुरा सुरु गरेँ, अब उहाँहरूले पनि अबको दिनबाट चाहिँ एफटिएस भन्ने एउटा तालिम लिइसकेपछि अनि 10 जनाको ग्रुप, 15 जनाको ग्रुप बनाएर अनि उहाँहरूले पनि पढाउन सक्नुहुन्छ।
जीवनमा पहिलोपल्ट मैले चाहिँ यो महसुस गरेको छु। परमेश्वरले मलाई चाहिँ 2 कोरिन्थी पहिलो कोरिन्थी 2:9 भने जस्तो आँखाले नदेखेर कानले नसुनेका यी कुराहरू राखिदिनेछु, मलाई प्रेम गर्नेहरूका निम्ति भनिएको छ। त्यो वचन चाहिँ मेरो जीवनमा पुरा भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि परमेश्वर यसको यो सबै कुराको श्रेय चाहिँ म परमेश्वरलाई नै धन्यवाद दिन्छु। एकदमै खुसी छ अनि आनन्दित छु र यो कुरा लिएर म भित्र सीमित राख्ने छैन।
साँच्चै नै 2 तिमोथी 2:2 अनुसार चाहिँ मैले पाएको कुरा अरूलाई पनि सिकाउने छु। प्रभुलाई धन्यवाद। जय मसीह।
खुसी लागेको छ, परमेश्वरलाई धन्यवाद। अनि यो बी तालिमबाट धेरै कुराहरू सिक्न पाएको छु, एकदमै खुसी लागेको छ। एकदम एउटा के भन्छु भने अचम्म पनि लागिरहेको छ, किनभने यस्तो सोच्दै नसोचेको कुरा आज यहाँसम्म आइपुगेको छु अनि अचम्म लागिरहेको छ।
Hallelujah.
अनि यस्तो पनि समय, यस्तो पनि दिन आउँदो रहेछ भनेर के एकदम आफूले आफूलाई एकदम खुसी लागेको छ। परमेश्वरलाई धन्यवाद छ, धेरै कुराहरू सिक्न पाएको छु।
Hallelujah.
अनि अझै पनि आगामी दिनहरूमा परमेश्वरको असल छोरी भएर अघि बढ्न चाहन्छु। हुन्छ, धन्यवाद।
Amen.
जय मसीह।
Hallelujah.
जय मसीह सबैलाई।
Let me see.
प्रभुको अनुग्रह र कृपामा यो कुवेत देशमा अहिले सबै हिसाब गर्दा 11 वर्ष अब डिसेम्बरमा पुरा भएर 12 वर्ष लाग्छ। अनि यो बी तालिम पाएर चाहिँ 2 वर्षको अवधिमा, समथिङ 1.5 वर्षको अवधिमा बी तालिम चाहिँ पढ्न म सफल भएको छु र अनि पुरा पढेर अनि आज चाहिँ ग्रेजुएसन पनि भएको छ। अनि प्रभुलाई महिमा भएको होस् र प्रभुलाई धन्यवाद छ। अनि आज हामी एकदमै रमाहटमा छौँ प्रभुमा है, एकदमै आनन्द खुसीको दिन आज एकदमै हामी सबैजना भेला भएर अनि जतिजनाले हामीले तालिम ल्याएको थियौँ हामी सबैजना सक्षम भएका छौँ प्रभुमा।
Hallelujah.
अनि आउने दिन पनि यसरी नै हामी अघि बढ्दै जान सकौँ र जुन अधिकार हामीले जुन चाहिँ उत्साह हौसला परमेश्वरको वचनबाट र हाम्रो अग्रजहरूबाट पाएका छौँ अनि यो चाहिँ हामीले व्यर्थमा गुमाउनलाई होइन, तर हाम्रो जीवनबाट यी कामहरू पनि हुन सकोस् भनेर हाम्रो निम्ति प्रार्थना गर्ने दिनुहुनेछ भनेर हामी प्रार्थना गर्छौँ, तपाईँहरूसँग अनुरोध गर्छौँ। धन्यवाद। अति नै खुसी आनन्द सीमित छैन, जे होस् आज हामी धेरै खुसी छौँ। प्रभुलाई धन्यवाद।
Hallelujah.
जय मसीह।
जय मसीह। फेरि पनि जतिजना सुन्दै हुनुहुन्छ, यो बिई कोरिया हामीले जुन किताब पढेका थियौँ बाइबलले व्याख्यात्मक शिक्षा भन्ने बारेमा, अनि यो अति नै महत्त्वपूर्ण कुरा हामीले सिक्न पायौँ। 7वटा किताब पढेर येशू ख्रीष्टको बारेमा हामीले पहिलो किताबमा पढ्यौँ भने दोस्रो किताबमा झुटो शिक्षाको बारेमा पढ्यौँ र तेस्रो चाहिँ कसरी विश्वासलाई सुरु गर्ने भने विश्वासलाई अन्त गर्ने भन्ने कुरामा हामीले सिक्यौँ भने, अनि यो कुरा सिकिसकेपछि अब जीवनमा जिउने कुरा चाहिँ हामीले चौथो किताबमा पढ्यौँ र 5वटा र 6 र 6 नम्बर किताबमा चाहिँ हामी अब त्यो शिक्षालाई चाहिँ लागू गर्नको लागि चेला बनाउने बारेमा हामीले चेला हामी बन्यौँ, अब चेला बनाउनु पर्छ भनेर बारेमा हामीले त्यो कुरा हामी सिक्दै थियौँ। र 8 नम्बरमा हामीले के भन्छ, अब हामीले चाहिँ गुरुलाई पछ्याउनुपर्छ, गुरु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि येशू ख्रीष्टलाई हामीले पछ्याउनुपर्छ भन्ने बारेमा यो 7वटा किताब पढ्यौँ। अनि यति नै पावरफुल शिक्षा थियो। अनि बाइबलको हरेक पाठलाई चाहिँ व्याख्या गरेको, उल्था गरेको अनि त्यसको व्याख्यालाई हाम्रो आत्मिकी जीवनमा बलियो बनाउने कुरा अति नै महत्त्वपूर्ण कुरा आज हामीले सिकेर अनि 7वटा किताब पढेर आज हामी ग्रेजुएसन हुन पायौँ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। जय मसीह।